हेलो, हाई, नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ नयाँ भिडियो बनाउँदैछु। मेरो अपस्टेयर्सबाट म झर्दैछु, हेर्नु न। आया, यस्तो पो छ त जिन्दगी त, सुतेर सुतेर बाबै के भन्नु र, यस्तो पो छ त जिन्दगी त, सुतेरै पो बित्ने भयो त हौ जिन्दगी त। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै मैले आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिसकेकी छु। आछु, जाडो पो रहेछ त फेरि। Hello everyone, everybody. सबैजना सन्चै रहनुहोला, खुसी रहनुहोला। सबैको मनभित्र पिर व्यथा होइन, चोटहरू सबैलाई हुन्छ, दुःख सबैलाई पर्छ होइन, तर हामीले चाहिँ दुई दिनको जिन्दगीमा हाँसेर बिताउने। आफू खुसी हुनुलाई अरूले सहयोग गर्नु पर्दैन नि, आफै मनभित्र उजागर गर्ने हो आफ्नो खुसीलाई होइन। अनि आफू आफैभित्र रमाउने, अरूले रमाइदिएर हुँदैन। दुःख पिर त सबैको हुन्छ साथीहरू, त्यो त हाम्रो साथी हो नि, फेरि एकदम पर्सनल साथी हो होइन। त्यो भएन भने त हामी फेरि जिउनलाई गाह्रो हुन्छ नि। समस्या उतार चढावहरू जिन्दगीमा आएन भने हामीलाई जिउनु धेरै गाह्रो हुन्छ। किनकि अब एक दिन बिताउनु त कोही बेला कति गाह्रो हुन्छ भने हामी त कति कम्तीमा पनि अब नेपालीको मिनिमम म्याक्सिमम आयु भनेको त 50देखि 70 80को हाराहार त छौँ अझै पनि होइन। अनि एक दिन बिताउनु त त्यस्तो गाह्रो हुन्छ भने अनि त्यत्रो दशक बिताउनु त हामीलाई त गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि आफू आफैमा प्रफुल्लित भएर एकदम हाँस्ने, रमाउने, खुसी हुने गर्नुपर्छ साथीहरू होइन। कसैले हाँसिदिएर हुँदैन। मलाई त किन किन यो देखाउनु मन लाग्छ क्या। यो पनि एउटा ऊ हो क्या, हामीले यो पनि सहयोग हो। अबोध पन्छीहरूको लागि, बोल्न नसक्नेहरूको लागि यति मात्रै भए पनि सहयोग गरेर लिएर राखिदियो भने बिचराहरू आएर कुटु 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 खान्छ है, उसको लाइफ जिउँछ। न माग्न सक्छ उसले, न कसैलाई यसरी देऊ भन्न सक्छ। यस्तो यसपालिको वेदर नराम्रो भएकोले गर्दाखेरि मान्छेहरू बाहिर त्यति जाँदैन अहिले। अन्त नत्र त यसो ब्रेकफास्टहरू खाएको फिस एन्ड चिपहरू फालिदिन्थ्यो र खान्थ्यो यिनीहरूले होइन, तर त्यो पनि छैन यिनीहरूलाई अहिले त। त्यसैले जो जसले जताबाट जस्तो तरिकाले सकिन्छ सबैलाई सहयोग गरागर गर्नुपर्छ भन्ने भावना राखेको मान्छे हो म होइन साथीहरू। हजुरहरूले कस्तो दृष्टिकोणले हेर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर जबदेखि सुरुवातदेखि मेरो पछिको जर्नीसम्मको मेरो भिडियो हेर्नुभयो भने म कस्तो खालको मान्छे हो हजुरहरूले चिन्नु नै हुनेछ होइन। त्यसले मैले बिहान बिहानै धेरै खोकेँ होइन, त्यसको लागि सरी पनि भन्न चाहन्छु है। मैले चाहिँ अब यो बाहिर चाहिँ म किन आउँछु भने मेरो आँखा एकदमै कमजोर। कमजोर के कारणले कमजोर भएको छ भने मेरो आँखा यो राइट साइडको आँखामा चाहिँ त्यो मेरो भित्रबाट रानी कोतरिएको छ अरे। अनि मेरो लाइफ टाइम मेरो ट्रिटमेन्ट हुँदैन, मैले I drop लाउनुपर्छ। अनि मेरो भिजुअल छैन, कम छ होइन, देख्न सक्दिनँ। अनि यस्तो घाममा हिँड्यो भने मैले सन ग्लास लाउनै पर्छ। अनि त्यसले गर्दाखेरि पनि हो क्या म यहाँ यस्तो हरियो परियो एकदम हेर्न रुचाउँछु है, एकदम मनपर्छ क्या मलाई हरियो। हेर्नु न, यी नफले पनि रुखले त सो पो दिइराखेको छ त। एप्पलहरूले हेर्नु न, सो पो दिइराखेको छ त रुखले। एमएमएम, कतै नभएको फल्नु चाहिँ छैन कि। यो चेरीहरू हेर न, ए आमामाम, चेरीको पात यस्तो हल्लिरहेछ। यति मात्रै उठेर हेऱ्यो भने पनि मुड फ्रेस हुन्छ क्या साथीहरू। अब मान्छेलाई पिर त कति हुन्छ हुन्छ नि, त्यस्तो पिरहरूलाई त उता डस्टबिनमा पो लगाइदिन्छु म त। डस्टबिनमा लगाइदिएर, ढकनवाला डस्टबिन हुन्छ कि, ठपक्क छोपिदिएपछि त त्यो त्यतै हुन्छ क्या। त्यही भएर म त त्यस्तोहरूलाई त उता पो फालिदिएर म त ऊ पो गर्छु त, खुसी पो हुनु खोज्छु त तपाईँहरूसँग फेरि त्यही पनि क्या।
के भन्नु र खै, हेर्नु न साथीहरू। ए, के भन्नु? हेर्नु न साथीहरू, यसलाई त हामी त हजारिया भन्थ्यौँ नेपालमा त। तपाईँहरू के भन्नुहुन्छ कुन्नि? यी आकाशको पानी के भरिएछ, रातभरि परेको पानी त भरिएछ पो हजारियामा। यी यस्तो छ युकेको हालत। यी देख्नुभयो, नपत्याए पानी परेको हो कि होइन, यहाँको मौसम के छ भनेर भन्दाखेरिमा यी लुगाहरू यताभित्र पो टेन्टभित्र पो लुक्नु भएको छ त। एकछिनको बर्सात, एकछिनको हो। हुन त नेपालमा पनि मनसुनी वर्षा हो, हुने समय हो यति बेला है। त्यही भएर यता पनि हामी नेपालीहरू धेर भएकोले क्या हो, यिनीहरूले पनि खेती गरोस् भनेरै क्या हो, यता पनि पानी पर्छ त। बाफ रे बाफ, कतै नभएको मेरो चेरीहरू नै देखाउनु मन लाग्छ त तपाईँहरूलाई। के गर्नु त, हजुरहरू भनेको त मेरो फ्यामिली हो नि त। मैले केही कुरा पनि लुकाउनु हुँदैन भनेर म भन्न चाहन्छु। तर हेर्नु न, यी चिप्लेले पो सकिँदैछ हौ स्ट्रबेरी त। के खालको हौ? त्यो पनि मैले जस्तै हेरिराखेको हुँदो रहेछ क्या, कति बेला पाक्छ भनेर है। म यहाँ हेर्नु न, यी यस्तो राम्रो मैले हिजो अस्ति कहिले खाँदा देखिनँ। यहाँ हेर्नु त, यत्रो चिप्लेलाई पो खजना। मेरो आँखा किन त्यता नपरेको? ए, आँखा त के नपर्नु, मेरो पनि छ नि, चस्मा लगाएको छु। ए, भेटी पो गएँ त मैले पनि। आम्मामा, सबै चिप्लेले सकेछ है स्ट्रबेरी त। आम्मामामामा, यहाँ हेर्नु त, यी चिप्लेले त्यसको पो रजाइ हुँदो रहेछ यहाँ। आम्मामा, म चाहिँ त बाहिर लडेको मात्रै हेर्ने है, ऊ त भित्रभित्र आएर खाइ पो सकेछ हौ। तर ठिकै छ, उसको पनि जिन्दगी हो है, जिउनु पर्ने हुन्छ नि त। अब त्यति साह्रो गाली पनि के गरिहाल्नु, छ र त खान्छ, नरोपेदेखि के खान्थ्यो त उसले पनि। फेरि पनि भेटाएँ दुइटा। मेरो धारा छ नि यहाँ, हेर्नु। धुने धारामा धुन्छु। किन धुँदैछु अहिले चाहिँ भने पानी परेर उ भइरहेको छ नि त हिलो हिलो, त्यही भएर धुनुपर्छ मैले यो चाहिँ। यस्तो छ, कस्तो छ है यो चाहिँ, हेर्नु त, यो हरियो हरियो छ। हरियो त के कुरा, आमामा। कति मिठो। पछि नेपाल आउँदा यसको सिकुटी बनाएर ल्याइदिन्छु है म तपाईँहरूलाई। दामी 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 दामी। यस्तै छ। आजबाट मेरो काम सुरु हो। मेरो ड्युटी मैले जानुपर्छ, मेरो ड्युटी सुरु गर्नुपर्छ। ड्युटी भनेको फर्स्ट प्रायोरिटी। मैले यता खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। त्यता काममा गइनँ भने त फेरि मेरो त जुलुम हुन्छ नि फेरि। त्यही भएर म चाहिँ अब के के गर्छु, भित्र साटसुट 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 खानेकुरा ट्याक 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 बनाएर के हुन्छ खाएर चाहिँ म जान्छु। किनभने मैले प्रिपेयर यताउति गरेको भिडियो चाहिँ पछि मेरो लामो भ्याकेसनमा चाहिँ त्यो सबै देखाउँछु प्रिपेयर गरेको। अहिले त मैले एकदम छिटो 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 छाटछुट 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 गरेर गर्न पर्ने हुन्छ होइन। मैले त्यो यताउति गरेर ढिलासुस्ती गरेर भिडियो बनाई बनाई त्यस्तो त गरेर गर्न म सक्दिनँ, भिडियो पनि लामो हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ। देख्नुभयो नि मेरो, म त सेफ, हेड सेफ हो नि। हेड सेफले यहाँनिर पकाउँदैछ चिकन, हार्ड चिकन पकाउँदैछु हेर्नु नि। यहाँको मान्छेहरू चाहिँ हड्डी मन पराउँदैन, हामी चाहिँ फेरि हड्डी चुस्न पाइएन भने है, आम्मामा, हड्डी भएकै मासु मिठो लाग्छ नि त, होइन? यस्तो हुँदैछ, हेर्नु न, भरर पाक्दैछ।
सिम्पल। साथीहरू, म चाहिँ लगभग पकाइसकेँ है। यहाँ हेर्ने, टमाटर र अर्ग्यानिक धनियाँको चटनी होइन, कसलाई मनपर्छ यस्तो यो मसिनो चेरी टमाटरको अर्ग्यानिक चटनी है। यहाँ चाहिँ भने मैले यो पकाएँ, मसरुम, चोइसम अनि यो स्प्रिङ ओनियन लगाएर बनाएँ। आज मैले प्रेसर कुकरमा मान पकाएँ होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ चिकन, यस्तो गरेर उम्लिरहनु भएको छ त। अब मैले यहाँ सोपहरू लगाइदिनु पर्ने हुन्छ है। हामीलाई त्यस्तो हड्डी कुड्डी नै मनपर्छ नि त होइन। अनि त्यो बोनलेस मासु त के हो के हो, त्यो के खाएको खाएको, फर्सी खाएको कि आलु खाएको कि है। ए यो हो भने त आम्मामा हड्डी तानी तानी खाने हो नि होइन। अब यसरी पाक्यो मेरो चाहिँ है। मैले चाहिँ यसरी पकाउँछु, यसरी पकाएँ। पकाएर मात्रै भएन, अब म खानु पनि पर्ने हुन्छ। खाएर मात्रै भएन, म त आजबाट मेरो ड्युटी है, ड्युटी सुरु भयो, म त ड्युटी जानुपर्ने हुन्छ होइन। अनि त्यतिकै बसेर गफ लडाएर मात्रै त भएन नि त, ड्युटी त जानै पऱ्यो नि त म त होइन साथीहरू। अब म चाहिँ खाना खान्छु है। अनि खाना खाएर म चाहिँ जानुपर्ने हुन्छ ड्युटीमा। हेर्दै गर्नुहोस् है त। ल साथीहरू, मेरो चिकन करीको फाइनल लुक चाहिँ यस्तो भयो है। म चाहिँ अब खान पर्ने हुन्छ, किनकि म काममा जान्छु नि त, त्यसले गर्दाखेरि म चाहिँ खाएर रेडी भएर काममा जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ मेरो आजको मेरो खाना चाहिँ यस्तो होइन, म एकदम सिम्पल, यो चिकन, हार्ड चिकनमा सुप लगाएको, अनि यो चाहिँ मसरुम, यो चोइसम, अनि यो चाहिँ मेरो स्प्रिङ ओनियन भइहाल्यो, अनि यो चाहिँ सानो खालको टमाटरको चटनी है, अनि यो चाहिँ छ खोर्सानी, एकदम रेड हट हो यो चाहिँ होइन। अनि म चाहिँ अब खाना खाएर मैले जानुपर्ने हुन्छ नि त मेरो काममा होइन। त्यसले गर्दाखेरि यतिन्जेलसम्म मेरो भिडियो स्किप नगरिकन हेरिदिनु भएको छ। आजको भिडियो त्यस्तै उस्तै, अब मेरो घर वरिपरिकै त्यस्तै मेरो दैनिकी होइन, त्यस्तो भएको छ। त्यसले गर्दाखेरि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को दिन, नयाँ दिन, नयाँ भिडियोको सुरुवात गर्नेछु, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हेर्न चाहिँ नभुलिदिनु होला भन्दै किप वाचिङ गाइज भन्न चाहेँ र thank you so much भन्दै आजलाई भने बिदा हुन चाहन्छु। Bye bye, thank you.